हाम्रो नेपालको पेभिलियनमा पुग्न लाग्छु। अलि भित्रपट्टि रहेछ है, खोज्न गाह्रो। Hello guys, finally म हाम्रो नेपालको पेभिलियन्समा आइसकेको छु है। So म भित्र जाँदैछु है।
स्वागत छ तपाईहरुलाई नेपालको पेभिलियन्समा। र हामी अब एकछिन भित्र हेर्छौँ। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ नेपालका केही ऐतिहासिक कुराहरू राखिएको छ, जस्तै नेपालका मठ मन्दिरहरू, भगवानका मूर्तिहरू र केही सामानहरू। र त्यसैगरी यहाँ देख्न सक्नुहुन्छ Nepali मुद्रा पनि र साइडमा तामाको गाग्री। र त्यसैगरी यहाँ हामी Gautam बुद्धको मूर्ति पनि देख्छौँ। र त्यसैगरी तपाई देख्न सक्नुहुन्छ यो चाहिँ बाहिरपट्टिको भाग हो। बाहिरबाट चाहिँ यसरी सजाएको छ, जसमा हामी हिमालको तस्बिर, तलपट्टि काठमाडौँको घरहरू देख्न सक्छौँ। र त्यसैगरी अर्को साइडतिर जानुहुन्छ भने चाहिँ यतातिर चाहिँ बौद्धको temple देखाएको छ, पुरा Kathmandu सहर देख्न सक्नुहुन्छ यहाँ तस्बिरमा। र त्यसैगरी यसकै साइडको माथिपट्टि चाहिँ गैंडा पनि देखाएको छ। So यो हाम्रो नेपालको पेभिलियन्स हो। नेपालको पेभिलियन्स घुमेर सकियो है। र तपाईहरुलाई कस्तो लाग्छ comment गरेर भन्नुहोला। अब चाहिँ म लाग्छु हाम्रो पडोसी देश इन्डियाको पेभिलियन्सतर्फ। कस्तो छ हेरौँ।
So finally we reach Indian pavilions. So यो भारतको pavilion है guys, India. Indian pavilions line. So हामी अहिले भित्र जाँदैछौँ, line लाग्न पर्ने हुन्छ है। India. So welcome to India. Wow. So guys, this is India को pavilion मा छु है।